संयुक्त राज्य अमेरिकाले राष्ट्रिय सुरक्षाको अवधारणाको नाममा विदेशी कम्पनीहरूलाई दबाउन राज्य शक्तिको दुरुपयोग गरिरहेको चीनले आरोप लगाएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता माओ निङले नियमित प्रेस ब्रिफिङमा मंगलबार सो टिप्पणी गरेका हुन्। उनले भने, ती गलत कार्यहरूको चीन दृढतापूर्वक विरोध गर्दछ। व्हाइट हाउसले सरकारी एजेन्सीहरूलाई सबै सङ्घीय उपकरणहरूबाट टिकटक मेटाउन 30 दिनको समय दिएको बारेको प्रश्नमा उनको सो टिप्पणी आएको हो, जसमा अमेरिका चीन प्रतिस्पर्धाको बीचमा अमेरिकी राष्ट्रिय सुरक्षामा चिन्ताको कारण दर्शाउँदै उठाइएका विषयमा चीनको पछिल्लो टिप्पणी सार्वजनिक भएको हो। युवा माझ अत्यन्त लोकप्रिय एपसँग डराउन खोज्नु विश्वको शीर्ष महाशक्ति राष्ट्रको नीति अलिक उपयुक्त हुँदैन। यसका नाममा राष्ट्रिय सुरक्षाको अवधारणालाई बढाउँदै विदेशी कम्पनीहरूलाई दबाउन राज्य शक्तिको दुरुपयोग गर्नु गलत हो। हामी यी गलत कार्यहरूको दृढतापूर्वक विरोध गर्दछौँ। अमेरिकी सरकारले राज्य अर्थतन्त्र र निष्पक्ष प्रतिस्पर्धाको सिद्धान्तको सम्मान गर्नुपर्दछ, कम्पनीहरूलाई दबाउन छाड्नुपर्दछ र विदेशी कम्पनीहरूको लागि खुल्ला, निष्पक्ष र गैर भेदभाव रहित वातावरण उपलब्ध गराउनुपर्दछ, प्रवक्ता माओले भने। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका निकटका सहयोगी बेलारुसका राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को चीनको राजकीय भ्रमणमा रहेका छन्। आफ्ना चिनिया समकक्षी सी जिनपिङको निमन्त्रणामा उनको भ्रमण भएको हो। युक्रेन युद्धलाई लिएर भू राजनीतिक तनाव बढिरहेका बेला राष्ट्रपति लुकासेन्को भ्रमणलाई पश्चिमा देशले आशंकाका साथ हेरिरहेका छन्। चीनले रुसलाई सैन्य सहायता उपलब्ध गराउने विवरण सार्वजनिक भइरहँदा उनीहरू त्यसबाट चिन्तित रहेका छन्। अमेरिकाले चीनबाट रुसलाई हतियार सहायता भएमा त्यसले गम्भीर परिणाम ल्याउने चेतावनी दिएको छ। राष्ट्रपति लुकासेन्को भ्रमणलाई चीन र बेलारुस बीचको चौतर्फी सहयोग अभिवृद्धि गर्न तथा पारस्परिक सहयोग एवं विकास प्रवर्धन गर्ने अवसरका रूपमा लिएको चिनिया विदेश मन्त्रालयले जनाएको छ। चीनले युक्रेनलाई रक्षात्मक हतियार उपलब्ध गराएर वासिङटन र उसका सहयोगीले द्वन्द्वलाई उकासेको आरोप लगाउँदै आएको छ। बेजिङले शान्ति वार्तालाई प्रवर्धन गर्न आफू प्रतिबद्ध रहेको बताउँदै अमेरिकी आरोपलाई धब्बापूर्ण अभियानको संज्ञा दिएको छ। अमेरिकालाई चीन र रुस बीचको सम्बन्धबारे औंला उठाउने अधिकार छैन। हामी कुनै पनि हालतमा अमेरिकी दबाव र जबरजस्ती स्वीकार गर्दैनौँ, विदेश मन्त्रालयका प्रवक्ता माओ निङले सोमबार नियमित पत्रकार सम्मेलनमा भने। बेजिङले एक वर्ष पुरानो युक्रेन युद्धमा तटस्थ अडान कायम राखेको स्पष्ट पार्दै रुससँगको मैत्री सम्बन्ध असीमित रहेको बताएको छ। चीनले युक्रेन आक्रमणको आलोचना पनि गरेको छैन भने मस्कोलाई युद्ध अन्त्य गर्न आह्वान पनि गरेको छैन। चीनले संयुक्त राज्य अमेरिका र उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई द्वन्द्व उक्साएको आरोप लगाएको छ भने रुस र उसको सैन्य प्रयासलाई सहयोग गर्ने संस्था विरुद्ध लगाइएको प्रतिबन्धको निन्दा गरेको छ। राष्ट्रपति लुकासेन्को रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका नजिकका सहयोगी मानिन्छन्। उनले युक्रेनमा मस्को आक्रमणलाई समर्थन गरेका छन्। बेलारुस आर्थिक र राजनैतिक रूपमा आफ्नो छिमेकीमा निर्भर रहेको छ। चीनका विदेश मन्त्री छिन गङले आफ्ना बेलारुसी समकक्षी सर्गेई अलेनिकलाई गत शुक्रबार टेलिफोन गरेर बेजिङले मिन्स्कसँग पारस्परिक राजनैतिक विश्वासलाई अझ प्रगाढ बनाउन चीन इच्छुक रहेको बताएका थिए। साथै उनले बेलारुसको राष्ट्रिय स्थायित्व कायम राख्न सहयोग गर्न जारी राख्ने, त्यसैगरी बाह्य शक्ति उसको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने वा मिन्स्कमा गैर कानुनी एवं एकपक्षीय प्रतिबन्ध लगाउने प्रयासको विरोध गर्ने बताएका थिए। गत वर्षको सेप्टेम्बरमा राष्ट्रपति द्वयबीच उब्जेक सहर समरकन्दमा भेटवार्ता भएको थियो। त्यसबेला उनीहरूले पारस्परिक सहयोग एवं रणनीतिक साझेदारीको घोषणा गरेका थिए। युक्रेन र रुससँग सीमा जोडिएको बेलारुसले गत वर्ष युक्रेनमाथि आक्रमण गर्न मस्कोलाई आफ्नो भूमि प्रयोग गर्न अनुमति दिएको थियो। बेलारुसले मस्को युद्ध प्रयासमा फेरि सहयोग गर्न सक्ने किएभले चिन्ता व्यक्त गरेको छ। युक्रेन युद्धबारे शुक्रबार चिनिया विदेश मन्त्रालयले 12 बुँदे अवधारणा पत्र सार्वजनिक गर्दै युक्रेन सङ्कट समाधानका निम्ति तत्काल शान्ति वार्ता थालिनुपर्नेमा जोड दिएको थियो। बेजिङले शान्ति वार्ताको थालनी तथा क्षेत्रीय सार्वभौम सत्ताको सम्मान गर्न युद्धरत पक्षलाई आह्वान गरेको छ। त्यसका निम्ति अन्तर्राष्ट्रिय समुदायलाई आफ्नो भूमिका निर्वाह गर्न आह्वान गर्दै चीनले रचनात्मक भूमिका निर्वाह गरिरहने प्रतिबद्धता व्यक्त गरेको छ। चीनले युक्रेन युद्ध अन्त्य गर्ने प्रस्ताव सार्वजनिक गरेपछि युक्रेनका राष्ट्रपति भोलोडिमिर जेलेन्स्कीले चिनिया राष्ट्रपति सी जिनपिङलाई भेट्ने योजनामा आफू रहेको बताएका छन्। यद्यपि चीनले यस सम्बन्धमा केही प्रतिक्रिया दिएको छैन। आफ्नो भूमिमाथि रुसी आक्रमणको वार्षिकीका सन्दर्भमा बोल्दै राष्ट्रपति जेलेन्स्कीले प्रस्तुत प्रस्तावबाट चीन शान्तिको खोजीमा रहेको संकेत गरेको बताए। राष्ट्रपति जेलेन्स्कीले रुसलाई चीनले हतियार उपलब्ध गराउँदैन भन्नेमा आफू विश्वस्त हुन चाहेको पनि बताए। चिनिया प्रस्तावले शान्तिपूर्ण र राष्ट्रिय सार्वभौम सत्ताको सम्मान गर्न आह्वान गरेको उनले उल्लेख गरे। चिनिया प्रस्तावमा रुसी सेना युक्रेनबाट फर्कनुपर्ने विषय समेटिएको छैन। यसैबीच अमेरिकी राष्ट्रपति जो बाइडेनले पनि चिनिया प्रस्ताव सकारात्मक रहेको उल्लेख गर्दै बेजिङले मस्कोलाई हात हतियार सहयोग गर्छ भन्ने आफूलाई नलागेको बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि चिनिया प्रस्तावको प्रशंसा गरेका छन्। बेलारुसले मस्कोप्रति दृढ समर्थन गर्दै आएको छ। गत वर्ष युक्रेन आक्रमणका बेला आफ्नो क्षेत्रलाई प्रयोग गर्न उसले अनुमति दिएको थियो। बेलारुसले रुसी सेना, लडाकु विमान र अन्य हतियार राख्न सहयोग गर्दै आएको छ। सन् 2094 देखि बेलारुसका एकमात्र राष्ट्रपति लुकासेन्कोसँग चीनले घनिष्ठ सम्बन्ध कायम गरेको छ। लुकासेन्कोले सन् 2020मा विवादका बीच पुनः निर्वाचित भएपछि विपक्षी र पश्चिमी देशप्रति असहिष्णु भएको तथा विरोधीलाई दबाएको आरोप रहेको छ।